हेलो साथी हो, यो तपाई हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने सिक्किमको एक महान साहित्यकार सानु लामाज्यूद्वारा रचित कथा ज्योति बिनाको उज्यालोलाई यहाँहरू समक्षमा वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने यस कथालाई वाचन गर्नुभन्दा अगाडि सानु लामाज्यूको छोटो परिचय यहाँहरूमा राख्न चाहन्छु। श्री सानु लामाज्यूलाई हामी नेपाली साहित्य क्षेत्रमा सानु लांमा भनेर चिनिए तापनि उहाँको औपचारिक नाम गोदुल सिंह लामा हुन्। र उहाँको जन्म सन् 1938 मा गान्तोक सिक्किममा भएको थियो भने उहाँले नेपाली साहित्य क्षेत्रमा सन् 1957 मा आफ्नो पहिलो कथा चंगालाई प्रकाशित गरेर नेपाली साहित्य क्षेत्रमा पाइला टेक्नु भएको थियो भने यसरी नै उनका कृतिहरू अघि बढ्दै गयो र उनका प्रसिद्ध कृतिहरू हुन् कथा सम्पात, मृग तृष्णा, गोजिका, हिमालचुली मन्तिर, गुरुपथमा सम्भव साधन, भगवान बुद्ध, जहाँ बग्छ टिस्टा रंगित आदि हुन्। र उहाँको मृग तृष्णा कथा संग्रहलाई साहित्य एकाडेमी नयाँ दिल्लीबाट अकादमी पुरस्कारले सम्मानित गरिएको थियो। यो त थियो छोटो परिचय श्री सानु लामाज्यूको। आउनुहोस् आजको कथा वाचनतर्फ जाउँ।
ज्योति बिनाको उज्यालो। 7 वर्षीय बालिका मन्दाले बल्ला बल्ला गुडियाको ओछ्यान लगाइसकेर एकछिन अघि मात्र ऊ आफैले यही कतै राखेको गुडिया खोज्न थाली। उसले आफ्नो काखदेखि लिएर आफ्ना वरिपरि हातले भेटेसम्म छामछुम गरी, तर हिजै मात्र बाबुले ल्याइदिनु भएको सुताउँदा आँखा चिम्म गरेर निदाउने गुडिया मन्दाले अहिले भेटाउन सकिन। यसरी छाम्दै जाँदा एकापट्टि सजाएर राखेको गुडियाको चिया पिउने कप र अरू भाँडाकुँडाहरू उसको हातले लागेर छरपष्ट भए। उसले ती कप प्लेट फेरि यतन्तसँग मिलाएर राखी। भाइ, भाइ दिपु! उसले गुडियाको खोजीमा फेरि वरिपरि छाम्दै भाइलाई सहायतार्थ बोलाई। दिपुको जवाफ आएन। कसो कसो गर्दा फेरि पनि ती कप प्लेटहरू मन्दाको हातले लागेर छरपष्ट भए। तर्सेकी जस्तो मन्दाले हतर पतर दुवै हात आफ्नो काखमा राखी र चिच्याई, ए भाइ! आवाज नजिकैबाट आयो। दिपु आँगनको एक छेउमा टुक्रुक्क बसेर कमिलाको गुँड भत्काउन व्यस्त थियो। कमिलाको गुँडको वरिपरि माटो भिजेको थियो दिपुको पिसाबले, दिपुको बदमासी। त्यस गुडियादेखि एकातिर एक बित्ता जस्तो बगेर गएर एउटा खोपेल्टा परेको ठाउँमा त्यो तरल पदार्थ जमिएको थियो, जहाँ अनेकौं कमिलाहरू अधमरो भइसकेका थिए अनि कति चाहिँ त्यो महासागर तरेर आफ्नो प्यारो प्राण बचाउने प्रयत्नमा थिए। हातको सिङ्काले दिपु जति कमिलाको गुँड खोताल्थ्यो उति नै हुल्का हुल कमिला अतालिँदै बाहिर निस्किन्थे, खाली वरिपरिको हिलो र दहमा लतपत भएर अधमरो हुनलाई। ए भाइ, कस्तो त्यहीँ रहेछौ र पनि नसुनेको, मेरो गुडिया खोजिदेऊ न, मन्दाले भनिन्। छाम्ने काम जारी नै थियो। एकछिन है, आफ्नो ध्यान भङ्ग हुन नदी दिपुले उत्तर दियो। कस्तो एकछिन, झन् भन्दैछु। यति नै बेला उसको एउटा हातको औँलाको टुप्पोले गुडियाको देहको एक भाग छुँदा मन्दा बोल्न छडी। उसले अलिक तन्केर सम्पूर्ण गुडियालाई नै समेटेर काखमा राखी। धपक्क बल्यो मन्दाको अनुहार। त्यो सुन्दर बाल्य चेहरामा एउटा पवित्र आभा छचल्कियो। ज्योति मात्र उज्यालोको कारण हो भन्ने सत्यलाई मन्दाको प्रफुल्लित चेहराले यो खुला आकाश र नाङ्गो वातावरणको सक्षममा मिथ्य साबित गराइदियो। चिटचिट पसिनाले भिज्न लागेको केसलाई निधारबाट पन्साएर मन्दा भन्न लागि, होस् भाइ, पाएँ, मेरो गुडिया नखोजेको होइन, म बाबुलाई भनिदिन्छु, अघि मलाई अन्धी पनि भनिस् तैँले। जुरुक्क उठेर मन्दा भएतिर आउँदै दिपुले आश्चर्य प्रकट गर्यो, मैले कहिले त्यसो भने?
अन्त अघि मलाई किन आकाशमा उडेको गुडिया हेर्नु भनेको त? त्यो भनेको नै त्यो भनेको होइन? दिपु टुलु टुलु कहिले दिदीलाई कहिले आँखा चिम्म गरेर काखमा सुतिराखेको गुडिया हेर्न लाग्यो। मन्दाले गुडियालाई उठाएर बोकी र गुडियाको ओछ्यानका लुगाहरू टिप्दै भन्न लागि, होस् खेल्दिन तिमीसित, आमाकोमा जान्छु। भाँडाकुँडा खेल्ने कप प्लेटहरू बटुलेर बोकिदिँदै दिपुले आग्रह गर्यो, दिदी मलाई समात नत्र लड्छौ। दिपुको अघि हिँड्दै मन्दाले भनी, जाऊ पर्दैन, म आफै जान सक्छु। अघि अलैँची पनि मलाई देखाइ देखाइ खायो होइन? भन्दै पछिल्तिर फर्केर दिपुको सासमा अझसम्म रहिरहेको अलैँचीको गन्ध सुँघ्ने अभिप्रायले मन्द अलिक निहुरी। लक्ष्य गरेपट्टि भाइ थिएनन्, तर दिपु स्वर्यले दिदीको गाला आफ्नो एउटा हत्केलाले छोएर अनुहार आफूपट्टि फर्काएर मन्दाको मुखैमा हा गरिदियो। ऊ हो, वासना आउँदैछ। दिपु खितिखिति हाँस्यो। हेर अझ जिस्केको, भनिदिउ बाबुलाई। घरभित्र कोठामा धनराज आज बिहान सीतापुरबाट उनको साथी डाक्टर निर्भु वाङदीले पठाएको पत्रलाई दोहोर्याउँदै थिए। मन्दाको कुरा सुनेर अलिक स्वर उचालेर तिनी बोले, के गर्दैछ दिपुले तिमीलाई, भन न। दिपु, दिदीसँग मिलेर खेल भनेको त झन्। मन्दा तथा दिपुबाट केही उत्तर आएन। बाहिर चकमन्न भएपछि पत्रलाई टेबलमा राखेर धनराज चिन्ताग्रस्त भए। दुवै हातको खेल्ने कप र प्लेटहरूलाई एउटै हातमा यततन्तपूर्वक राखेर खाली भएको अर्को हातले मन्दाको हात समातेर दिदीलाई डोर्याउँदै दिपुले भन्यो, मन्दी, हामी भान्साघरको पछाडि खेल्न जाउँ। आऊ, मैले अघि त्यहाँ पोखरी बनाएको छु, अलिक यताबाट हिँड, त्यहाँ ठोकिन्छ। डाक्टर वाङदीले लेखेका कुराहरूलाई अझ मनमनै दोहोऱ्याउँदै थिए धनराज। हिजो नै यहाँको I specialist doctor त्रिपाठीले एक्सरे प्लेटहरू र अरू कागजपत्र आदि सहित मन्दाको केस हिस्ट्री र रिपोर्ट डाइरेक्टरकोमा पठाएको छ। अघि बिहानसम्म पनि डाइरेक्टरले त्यो रिपोर्ट पढेको थिएन। तिमीलाई म झुटो आश्वासन दिन चाहन्न, रिपोर्ट आशापूर्ण छैन। म आफै पर्सनली डाइरेक्टरलाई भेटेर बात गरौँ भनेको 6-7 दिन भइसक्यो, मौका नै पर्दैन। पत्र टिपेर धनराज ध्यानमग्न भएर फेरि पढ्न लागे। 50-50 को चान्स भएको भए पनि म केही गर्न बाँकी राख्ने थिइनँ। झट्ट अपरेसनको चाँजो मिलाउने थिएँ। डाइरेक्टरले रिपोर्ट पढेको छैन भनेर एउटा ऋण आशा मनमा बसेको मात्र हो। मेरो विचारमा उसले पनि डाक्टर त्रिपाठीकै मन्तव्यलाई ठिक ठहर्याउँछ होला। डाक्टर वङदीले यसपछि एक पन्ना जस्तै आफ्नो आफ्नो भाग्यको कुरा, कर्मको लेख इत्यादि लेखेका थिए अनि अन्तमा धनराज र श्रीमती चन्द्रलाई शब्दहरू चुनी चुनी सान्त्वना औ सहानुभूति प्रकट गरेका थिए। धनराजले मन्दाको आँखाको उपचारको निम्ति आफूले भएसम्म केही बाँकी राखेको थिएनन्। आजभन्दा एक हप्ता अघिदेखि नै तिनी मनमा नै छटपटी राखेका थिए। छोरीका आँखाका निम्ति तिनी जे गर्न पनि तत्पर भइसकेका थिए। पत्रलाई फेरि टेबलमा राखेर तिनी गहिरो चिन्तामा डुबे। मन्दा जस्ती शिशुतुल्य अबोध बालिकालाई जीवनभरका निम्ति यो कठोर दण्ड ईश्वरले कसरी दिए हुन्? ईश्वरको कस्तो कठोर हृदय! होइन, कहीँ भुल भएको होला। सीतापुरमा पठाएको यहाँको डाक्टरले दिएका कागज र एक्सरे प्लेटहरूमा कहीँ न कहीँ त्रुटि हुनुपर्छ। डाक्टर पनि मान्छे नै हो, भुल किन हुँदैन? मन्दाको आँखाको एक्सरे रेडियोलोजिस्टले उचित ढङ्गले नगरी ल्याएको पनि हुन सक्छ। एउटा पछि अर्को बिमारीको ताती थियो। त्यस दिन एक्सरे डिपार्टमेन्टमा रेडियोलोजिस्ट हतारिएको उत्तिकै। जन्मदेखि नै आँखा बिग्रेको पनि होइन। 2 वर्षसम्म मन्दा सुन्यानी नै थिए, त्यसपछि मात्र बिग्रिन थालेका। पोहोर साल मात्र युनिसेफको मोबाइल अस्पताल यहाँ आउँदा एउटा बेल्जियन डाक्टरले मन्दाको अपरेसन गरेका थिए। पछि पट्टी खोल्दा यद्यपि उसले कुनै प्रकारको आकृति तथा रङ छुट्याउन सकेन, तर उसको आँखाले उज्यालो खुट्याउन सकेको थियो। दिनदिनै नानीको आँखा सुत्रेर जानेछ भनेर उही बेल्जियन डाक्टरले भनेका थिए। उनले नै दिइराखेको भिटामिन ए का टेब्लेटहरू र अन्य दबाईहरू पनि मन्दाले खाएर तुरेकी थिए। पछि केमा त्रुटिन गयो सुध्रनको साटोमा बिस्तारै फेरि मन्दा त्यही प्रगाढ अन्धकारमा फर्केर गई। ऊ छटपटाई विलाप गरी एउटै छाती जस्तो धनराज र चन्द्रको छातीमा एउटै प्रकारको असहनीय वेदनाले धेरै दिनसम्म पिरोलिरह्यो। त्यही समयदेखि चन्द्रले सूर्यनारायणको व्रत प्रत्येक रविबार लिन थालिन्। मन्दाको यस्तो निराशजनक केस हो भने ती बेल्जियन डाक्टरले किन त्यसै बेला धनराजलाई बताएनन्? होइन, यहाँबाट पठाएको कागज अथवा एक्सरे प्लेटहरूमा नै अवश्य केही भुल थियो होला। त्यो I specialist भन्ने पनि कस्तो अचम्मको डाक्टर, रिपोर्ट तयार गरेर पनि दिइहाल्यो। न त उसले मन्दालाई देखेको छ, न त उसको आँखा नै उसले जाँच गरेको छ। डाक्टर वङदीले लेख्छन्, 50-50 को चान्स हुँदो हो त तिनले केही गर्न बाँकी राख्ने थिएनन्। यो 50 को चान्स किन चाहियो? धनराज र चन्द्रको विश्वास छ, आत्मबल छ, त्यसमाथि चन्द्रको ममता अनि धनराज आफैको प्रीति हृदय पक्लिँदै बनिएको दृढ सङ्कल्प छ। अनि सबैभन्दा मूल्यवान एवं महत्त्वपूर्ण कुरो के हो भने मन्दाप्रतिको उनीहरूको माया र पवित्र स्नेहलाई कसैले कम गराउन सक्दैनन्। के यी पवित्र भावनाहरूले केही सहयोग गर्लान्? निश्चय गर्न सक्छन्। एक हप्ता अघिको कुरा हो, चन्द्रले दिउँसोको खाजामा रङ्गी बिरङ्गी पापड तेलमा तारेर तयार पारेकी थिइन्। सेता, निला, गुलाबी पापडहरू सबैलाई पापडसँग रोटी चिया भाग लगाइदिन्। दिपुले आफ्नो खाइसकेर चुल्हामाथि थालमा राखेको पापडलाई देखाउँदै आमालाई आग्रह गर्यो। चन्द्रले एउटा पापड टिपेर दिन खोज्दा दिपुले भन्यो, त्यो होइन आमा, ऊ त्यो कुन, यो गुलाबी भन्दै थालमा भएका पापडहरूमध्ये एउटै भएको गुलाबी पापड दिपुलाई दिँदा दिपुले हो भन्दै थाप्यो र त्यसलाई भचाएर एक टुक्रा मुखमा हाली पनि हाल्यो। मन्दाले पनि आफ्नो भाग पापड तुडिसकेकी थिए। दिपुले गुलाबी पापड पाएको ज्ञान भएर उसले पनि भने, आमा मलाई पनि गुलाबी पापड दिनुहोस् न। गुलाबी पापड एउटै थिएन। धनराज र चन्द्रले आफ्नो भागमा हेरे, गुलाबी पापड साँच्चै तुरिएछ। गुलाबी सकेछ, सेतो मात्र छ, खाने मन्दा? चन्द्रले सोधिन्। नाइ, सेतो त खान्न, मलाई पनि गुलाबी नै दिनुहोस्। मन्दा झिझाउन थाली। सेतो मात्र छ, गुलाबी सकेछ भनेको सुन्दैनस्? चन्द्रले झर्को मानिन्। धनराजपट्टि फर्केर मन्दाले आफ्नो माग पुनः दोहोऱ्याई, बाबा मलाई पनि गुलाबी पापड दिनुहोस् न। चन्द्रले अरू उपाय केही देखेनन्। थालमा रहेको सेतै पापड भए पनि एउटा टिपेर मन्दाको हातमा राखिदिँदै भनिन्, ल त यो एउटै रहेछ, चुप लागेर खा। मन्दा खुसी भई पापड भचाएर खान पनि थाली। धनराजले आफ्नी स्वास्नीलाई आश्चर्यचकित भएर हेर्न थाले। तिनका आँखामा असमर्थता छझल्कियो, अनुहार मलिन बन्न थाल्यो। मन्दाले पापड चपाएको आवाज बाहेक सारा वातावरण नै चकमन्न बन्यो। आफूलाई निहालिरहेका धनराजका आँखासित आफ्नो आँखा जुस्न साथ चन्द्रलाई आफ्नो भुल ज्ञात भयो। आँखा धमलियो, छाती चिरियो, वल्ल परेर मन्दलाई हेरिबसिन्। दिपु पापड खान बिर्सेर कहिले बाबुलाई कहिले आमालाई छक्क परेर हेर्न थाल्यो। वातावरणमा अचानक शून्यता छायो। आवाजलाई नै जीवनको मेरुदण्ड मान्न थालिसकेको मन्दलाई यो अचानकको शून्यताले त्रास बनायो। मन्दाको मनमा यो आकस्मतको शून्यताले कुनै आपतको शङ्का बजार्यो। ज्योतिहीन ठुल्ठुला लक्ष्यहीन आँखाले टुलु टुलु हेर्न लागि। बाबा, मन्दाले अतालिएर बोलाई। धनराज छोरीलाई नै हेरिबसी। आमा, मन्दा झन् आत्ती। चन्द्र नदेखिने गरी छटपटिन्। आमा, के भयो? तपाईँहरू किन बोल्नुहुन्न? अझ जवाब नपाउँदा मन्दाले दिपुलाई बिस्तारै बोलाई, भाइ भाइ तिमी यहीँ छौ? दिपु कहिले बाबुलाई कहिले आमालाई हेर्दै थियो। आफ्ना आँखामा जम्न थालेको आँसु दिपुले देख्लान् भनेर चन्द्र एकातिर फर्किन्। दिदीलाई मेरो पापड दिउँ आमा?
चन्द्र नबोलेर उतैपट्टि फर्केर बसिरहिन्। धनराजले गलाभित्रबाट दे भने। यति छोटो शब्द पनि तिनले आफ्नो मर्म र छटपटी व्यक्त गरी भन्न सकेनन्। सुन्दा आदेश नभएर छोरालाई तिनको यो एउटा अनुनय थियो। दिपुले अलिक अघि सर्दै, मन्दी मेरो गुलाबी छ, लौ यो खाऊ भन्दै आफ्नो पापड मन्दाको प्लेटमा हालिदियो। मन्दा बाहेक सबैले एकैचोटि सजिलो भएको अनुभव गरे। मन्दाले सहजै यसको आभास पाए। दिपुले दिएको पापड हातमा लिएर मन्दाले यसको रङको सम्पुष्ट मागी। गुलाबी पापड यही हो बाबा? ऊ ठगिन मान्दिनथे। उनीहरूको व्यवहारलाई मन्दाले कहिले शङ्का नगरून् भन्ने यति दिनसम्मको उनीहरूको प्रचेष्टा आज दाग बस्यो। यो प्रश्नसँगै यदि आँखा देख्नेहरूप्रति मन्दाको अविश्वास जन्मेको हो भन्ने यस सत्यको ज्ञान मन्दालाई रत्तीभर थिएनन्। आफूलाई भरसक आश्वस्त बनाउने चेष्टा गर्दै धनराजले भने, गुलाबी त पापडको रङ पो त, गुलाबको फूलको रङ जस्तो रङ भएकोले गुलाबी भनेको। गुलाबी रङ कस्तो हुन्छ बाबा? मन्दाको कौतूहल अझ बलियो बन्दै गयो। बिचैमा दिपु बोल्यो, अस्ति बजारमा हामीले गुलाबी आइसक्रिम खाएनौँ? हो, त्यस्तै हुन्छ गुलाबी रङ मिठो। दिपुको कुरा सुनेर मन्दा हाँसी। चन्द्रले मुस्कुराउँदै लाटा भनिन्। धनराजलाई छोराको कुराले चोट पार्यो र पनि हाँस्दै भने, गुलाबी त रङ पो त, आइसक्रिम मिठो भएको त चिनीले पो त। पापड खाँदै मन्दा खितिथिति हाँसी र भनी, भाइ त लाटा। उपयुक्त घटनालाई तिनी जति बिर्सिन प्रयत्न गर्थे उति त्यो आलो भएर धनराजलाई जिस्काउन आउँथ्यो। सेतोलाई गुलाबी पापड भनेर चन्द्रले छोरीलाई दिएकीमा चन्द्रको कुनै अनुचित विचार थिएनन्। मन्दको मन राख्न चाहन्थिन्, दुखाउन होइन। तर पनि किन हो धनराजमा भएको छोरीको बाबुले यो कुरालाई स्वीकार गर्न चाहँदैनथ्यो। असहायबाट सामर्थ्यले उठाएको यो अनुचित लाभ हो। त्यो दिन चन्द्र मात्र होइन, धनराज चन्द्र दुवै रङका धनी भएका थिए अनि मन्दले तिनीहरूको त्यो प्रभुत्वलाई मानेकी थिए। यो त एउटा उदाहरण मात्र हो। आजभोलि धेर भएर महत्त्वहीन भइसकेका यत्रो ठूलो संसारको सानो बिन्दुली ठाउँमा दिनै पछि घट्ने घटना। एउटै धरतीमा भएर पनि संसारका मन्दाहरूलाई अर्कै संसार छुटाइदिएका छन् मानिसले। आफ्नोमा तिनीहरू नटाए झैँ नसुहाए झैँ। धनराज उठेर झ्यालमा उभिन पुगे। बाहिर साँझ पर्दै रहेछ। चराचुरुङ्गीहरू आफ्ना आफ्ना गुणमा फर्कँदै थिए। डाँडामाथिको एक पोका बादल अस्ताउँदो घामको किरणमा सुनौलो भएको थियो। आँगनको डिलका फूलहरू चिसो मन्द हावामा हल्लिराखेका थिए। फराकिलो साँझको यो उज्यालोलाई एक प्रकारको उज्यालो लाग्यो धनराजलाई। मन तिनको हल्का भयो, तर लगत्तै तिनलाई भोकाएको छेउमा बसेर खपाखप आफू मात्र खाँदाको अप्ठ्यारोपन र विश्वासको अनुभव भयो। मन्दा सुन्यानी हुँदो हो त उसले पनि देख्न सक्ने भए। गुणमा फर्किराखेको चराले अझ एउटा दृष्टि आफ्नो बाटोको साथी पाउने थियो। यो सुनौलो साँझ अझै एक भाग बेसी पस्कनु पर्ने थियो मन्दाको निमित्त। तर यी सब निरार्थक। दृष्टि बिनाको यो दृश्य, ज्योति बिनाको यो उज्यालो साराले आँखाले देखेर पाप गर्छन् दण्ड मन्दलाई। धनराजले तत्क्षणै एउटा अठोट गरेर अनि त्यसलाई अझ निश्चित तुल्याउन मनमा नै प्रतिज्ञा पनि गरे। चन्द्रले कोठामा पस्दा लोग्नेलाई झ्यालमा उभिएर बाहिर हेरिराखेकै अवस्थामा पाइन्। धनराजको यस्तो अवस्थासँग तिनी पूर्ण परिचित भइसकेकी थिइन्। केही क्षण अल्मलिएर बोलिन्, के गर्दैछौ बाबा? साँझ परिसक्यो, बत्ती पनि बालेन रहेछौ। तिनको दृष्टि टेबलमा भएको पत्रमाथि पर्यो। बत्ती बालेर त्यो पत्र टिप्दै सोधिन्, कसको चिठी हो? अघिकै कुर्सीमा फर्केर आएर बस्दै धनराजले भने, यही पढ्दै थिएँ, नर्बुले पठाएछ, पढ न। चन्द्र पढ्न थालिन् उभिएरै।
चिठी अनुसार त नर्बुले पनि त्यति आशा र आँट दिए जस्तो लागेन। धनराज बीचबीचमा बोल्दै जाँदै थिए। 50-50 चान्स पनि छैन भन्छ। पढेर टेबलमा चन्द्रले राखेको पत्रको पहिलो पेजलाई उठाएर हेर्दै फेरि भन्न लागे, त्यो पनि कहाँको स्पेसलिस्ट हो र? त्यही एमबीबीएस मात्रै त हो। त्यहाँ त ऊ खालि 6 महिनाको न्युट्रिसन कोर्स पुरा गर्नु त गएको हो। त्यो पेज टेबलमा राखेर धनराज पत्र पढ्दै गरेको चन्द्रको अनुहारमा हेर्न लागे। पढ्दा पढ्दै बीचमै रोकिएर भनिन्, होइन, यो डाक्टर त्रिपाठी भन्ने पनि कस्तो डाक्टर रहेछ? रिपोर्ट पनि बनाइसकेछ, खालि कागज र एक्सरेको भरमा यस्तो रिपोर्ट? फेरि पढ्न थालिन्। धनराज फेरि बोले, मैले पनि त त्यही त भनेको, मनलाई उसले देखेकै छैन, जाँच गरेकै छैन, रिपोर्ट बनाइदियो, बस सकियो डाक्टरको ड्युटी। पत्र पढिसकेर पट्याउँदै चन्द्रले भनिन्, तर डाइरेक्टरले त रिपोर्ट हेरेकै छैन रहेछ नि, भोलि नै सोधी पठाउन नर्बु भाइलाई। फेरि केही क्षणमा सोचेर आश्चर्य प्रकट गरिन्, एउटै अस्पतालमा पनि कस्तो 6-6 7-7 दिनसम्म त्यो भाइले डाइरेक्टरलाई भेट्न नसकेको। त्यत्रो ठुलो डाइरेक्टर, धनराजले भने, सधैँ बिजी रहन्छ होला नि, कहिले मिटिङ कहिले कन्फरेन्स अपरेसन त्यस्तै त होला। युनिसेफलाई पनि लेख न, चन्द्रले फेरि भनिन्। त्यो बेल्जियन डाक्टरले त नानीको आँखा जाति हुन्छ, सिरियस केस होइन पो भन्दै थियो, खोइ तिनीहरूको अपरेसन गराई पनि के हो के? एकै घन्टामा 5-6 जनाको गरेको, के को त्यस्तो हतार तिनीहरूलाई? कसम खाँदा उठ्नु परेको जस्तै धनराजले उठ्दै भने, युनिसेफलाई पनि लेख्छु, तर चन्द्र एकपल्ट सीतापुर लगेर मनको अपरेसन गराउँछु नै गराउँछु। राति भान्सा सकेर धनराज केही लेख्नमा व्यस्त थिए। त्यही कोठामा मन्दा र दिपु आँखामा पालैसित पट्टी बाँधेर एकअर्काले भनेको चिज खोजेर निकाल्ने खेल्दै थिए। दिपुको आँखामा पट्टी बाँधेको थियो अनि उसले मन्दाको गुडियाको पत्तो लगाउनु थियो। सतर्कसित छामछाम छुमछुम गर्दै ऊ पलङको खुट्टादेखि सिरानीसम्म पुग्यो। सिरानी मुनि छाम्यो, पाएन। फर्कन्दा ऊ छेउको सानो टेबलमा ठोकियो। आवाज सुनेर मन्दा थितिथिति हाँसी र भन्न लागि, ठोकिन्छौ है भाइ, टेबलमा पानीको गिलास छ, ढलाउला। गुडिया मन्दाकै हातमा थियो। गुडिया भएको हातलाई पछिल्तिर लगेर लुकाउँदै ऊ फेरि हाँसी, भाइलाई गिजाए झैँ गरेर। गुडिया कहाँ छ मन्दी? टेबलदेखि जोगिएर अर्कोपट्टि जाँदै दिपुले सोध्यो। खोज न। अँ होस्, म त खोज्दिनँ, पट्टी खोलिदिन्छु। हार मानेर दिपुले पट्टीको गाँठो नखोली शिरबाट गोलै निकाल्यो। गुडिया मन्दकै हातमा देखेर भन्न लाग्यो, ए तिम्रोमै रहेछ गुडिया, हुँदैन, टेबलमा राखेको भए म पाइहाल्थेँ। तिमीलाई त्यत्रो सजिलो दिएको झन् गुडिया मेरैमा त थियो, त्यति पनि नजानेको, अब मेरो पाली। दिपुले पट्टीको गाँठो खोलेर मन्दाको आँखामा बाँध्न लाग्यो। साह्रो कस्सा होइन है भाइ, आथा मेरो केस तान्यो भयो, यो गुडिया राखिदेऊ ल एकछिन, लौ भन के खोज्नु मैले। दिपुले यताउति हेऱ्यो, एकछिन सम्झ्यो, भन त छिटो। यताउति हेर्दा उसले बाबुलाई देख्यो। बाबुलाई भेट मन्दी। पहिले दिन सकेकोमा दिपु आफै रोमाञ्चित भयो। मन्दा दुवै हात पसारेर पट्टी बाँधिएकोले गर्दा केही देख्न नसकेको अभिनय गर्दै अघि बढ्न लागे। उसको भावभङ्गीमा उस्तै बनावटी देखिए तापनि ऊ अघि बढ्दा केहीसित ठोकिन, केही पनि उसको हातले लागेर लडेनन्। बाबालाई छुनु होइन त भाइ? अघि बढ्दै सोधी। हो। त्यसपछि दुई कदम अघि सर्दा मन्दाको एउटा हातले टेबलको एक भाग स्पर्श गर्यो। अर्को हात लगत्तै बढाएर बाबुको देब्रे हात समात्न पुगी। भाइ, बाबालाई छुएँ। साह्रै प्रफुल्लित भएर हाँस्दै मन्दाले घोषणा गरे। आँखामा धेरै बेर पट्टी बाँधेको असजिलोपनामा जुन हतार र उदासित दिपुले पट्टी उतारेको थियो, त्यस्तै प्रकारले मन्दाले पनि गाँठो नखोली दुवै हातले आँखाबाट पट्टी उँभोतिर सारी। तत्कालै ऊ अत्ताली। आँखाबाट अझ पट्टी सरेछ। अर्को विश्वासमा उसले दुवै हातले अभिधवमान पट्टी उँभो सार्ने प्रयास गरे। बाबा! दुवै हातले बाबुको कुम समातेर ऊ चिच्याई। एकै क्षणको अभिनयले त्यसलाई बिर्साएर उसलाई कत्रो ठूलो भ्रम पारेछ। नै, म मान्दिन। मन्दाले पट्टी सारेर अघि नै बाबालाई देखेको रहेछ भन्दै दिपु बाबु चाहिँको अर्कोपट्टि उभिन आइपुग्यो। केहीमा नअडिने लक्ष्यहीन नेत्र बिस्तारै बन्द गरेर मन्दा रुन खोजी। मैले कहिले हेरेँ? म त अन्धी, देख्दै त देख्दिन, होइन बाबा? एक हातले छोरीलाई तानेर आफूसित टसाउँदै धनराज बोले, होइन मन, तिमीलाई कसैले त्यस्तो भन्दैन। अनि अर्को हातले दिपुको निधारको केस पन्साउँदै भने, दिपु, झन् दिदीसँग मिलेर खेल्नु भनेको त। अनि आँखा चिम्म गरेर मनमा नै भने, दिपु, तेरो आरोप सत्य बनोस् एक दिन। रात धेरै बितिसकेको थियो। धनराज निदाउन सकेको थिएन। टेबल ल्याम्प बालेर मन्दा र दिपु सुतेका ओछ्यानतिर हेरे। दुवै बालसुलभ, चिन्ताविहीन, शान्त अवस्थामा निदाइराखेका देखे। दिपुका आँखाहरूले वक्रतापूर्वक भोलिको उज्यालोलाई पर्खिराखेका थिए भने प्रत्येक दिनको घामले मन्दाको जिज्ञासा र कौतूहलतालाई अलिअलि गरेर ओझेलाउँदै मारिराखेको थियो। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को कथामा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।